पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्तामा हाम्रा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि सापीको तुप्चे गाविसमा जन्मनुभई हाल बिदुर नगरपालिका वडा नम्बर 4 बिदुरमा बस्दै आइरहनुभएका मेघनाथ आचार्य हुनुहुन्छ। आज हामी उहाँसँगै कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
कति वर्षको हुनुभयो तपाईँ?
77।
हजुर, 77 वर्षको उमेर हुनुभएको छ। के के गर्नुहुन्छ, कसरी दिन बिताइराख्नु भएको छ?
म त हिँडाइ हिँडाइ गर्छु, कहिले कलोनी पुग्छु, कहिले तुलसी बजार पुग्छु, कहिले बटार पुग्छु, कहिले मालतिर जान्छु, गरेरै दिन बिताइरहेको छु।
धेरै ठाउँमा हिँड्नुहुन्छ?
अब हिँडिरहन्छु म। यो फ्र्याक्चर भएको अहिले 27 वर्ष भयो।
खुट्टा फ्र्याक्चर भएको?
यो फ्र्याक्चर भएको भए हुनाले एक एक घन्टा दुई दुई घन्टा म हिँडे हिँडै म बस्ने भन्ने चाहिँ मेरो हुँदैन, समय हुँदैन।
हजुर।
चिया खाँदा ओर्दा दाजुभाइहरू इष्टमित्रहरू जम्मा हुन्छन्, त्यसमा लौ नि त अब चिया खाउँ भन्छन्, ल खाउँ भने खाउँ भन्यो, अनि त्यसै गरेर दिन बिताइरहेको छु मैले। राम्रो छ मलाई।
अनि तुप्चीमा जन्मनु भयो, बाल्यकाल कसरी बितेको थियो? सानो छँदा चाहिँ के के गर्नुहुन्थ्यो
सानो छँदा के हुनु, अब घरमा बाले एउटा पन्ध्र ल्याएर राख्नु भएको थियो घरमा, ठुलो खेती पढाउनलाई ठुलो खेती, 200 मुरी धान हुन्थ्यो साबुन फाँटमा।
पढाउनको लागि? हजुर।
ओहो, 22वटा गाई, दुई हल गोरु, हजुरको यस्तै यस्तै गर्दै जाँदा बाबु साबुन जानु पऱ्यो, दाजुले भ्याउँदैन, गोरु आउनु पऱ्यो, ती गाई हेर्नुपर्छ, बाछा पाडा खोर बगारो गर्न दाजुले सक्दैन भन्यो। बिहान उठ्यो दौड्यो, बिहान उठ्यो दौड्यो गऱ्यो, दिनभरि हालत होइन्छ। गाईसित लडन्तम गऱ्यो, जङ्गलमा लग्यो, ल्यायो, बाँध्यो।
हजुर।
अब 5वटा गाई हुन्थे दुहुना, त्यो 5वटा गाई दाइले दुहुनुहुन्थ्यो, म पिठो मोस्थेँ। अनिखेरि त्यो जुन जुनले बाछाले छोड्छ त्यही त्यही बाछालाई ल्याउँदै बाँध्दै गरेर म त्यस्तै गर्दा गर्दै समय बितेर र आजसम्म यहाँसम्म आइयो।
हजुर।
अब भोलि के हुन्छ भन्ने कुरा थाहा छैन।
सानै उमेरदेखि आफ्नो घरको काम, खेतीपातीको काम गर्नुहुन्थ्यो?
खालि किसानी मात्रै, अर्थ पढ्नु गुड्न त जहाँसै जाओस्, पाए पो पढ्ने। अहिले कहाँ भने सागौँ, भोलि कहाँ भने सागौँ, भोलि कहाँ भने कपानी, यो गरेको भरमा जिन्दगी बित्यो।
हजुर। स्कुल जानु भएन?
स्कुल गएर के हेर्ने, पाए पो जाने। अहिले त यो भएन, ऊ बेला जमाना थिएन। मलबारीबाट एउटा लङ्गडे एउटा बाहुन ल्याएर घरमा पालिएको छ, गाउँलिया छोरा सबै जान्ने भए सुन्ने भए होइन। त्यो पनि एउटा ठुलो पराक्रम गर्नुभयो नि हाम्रो बाले होइन। हामीले पो सकेनौँ त, हामी ठुलो खेती भयो, अब साहुका छोरा पऱ्यौँ, हातमा घडी एउटा चुटुक्क परेको घडी बाँधेको छ, ओहो बाबु तँ जस्तो कहाँ भनेको छ, खालि सागौँ सागौँ र कपानी दौड्दा दौड्दै मेरो जिन्दगी बिते।
हजुर। घरमा चाहिँ गुरु ल्याएर राखेर गाउँका अरूहरूलाई चाहिँ पढाउनुहुन्थ्यो, तपाईँहरूले चाहिँ पढ्नु भएन?
पाए पो भन्ने भने अहिले भने सागौँ जानु पऱ्यो, बेलुका आउनु पऱ्यो, अब बिहान उठ्यो फेरि सागौँ जानु पऱ्यो, दुई हल गोरु जोत्ने, औँसी पूर्णिमादेखि बाहेक गोरु अडिने थियो, गहुँ छर्यो जम्मै। अब 200 मुरी धान हुने ठाउँमा सिममा चाहिँ तोरी सोरी छर्ने, अन्त चाहिँ जम्मै गहुँ छर्ने, 7 मुरी 8 मुरी 7 मुरी 8 मुरी हुन्थ्यो, गहुँ हुन्थ्यो।
अब त्यो खेताला खोज्यो, ल गाउँमा पस्यो, खेताला खोज्यो, लिएर गयो, त्यो गाउँ कुट्यो। हजुरको त्यो गाउँ कुट्दा कुट्दा हालत हुन्छ। त्यसलाई खाजा भन्यो, पानी भन्यो, गाह्रो छ समय बिताउन असाध्यै गाह्रो। ठुलो खेती भएपछि पढ्न पाउँदो रहन्छ छोराले, उताबाट छोडेर जेसी होस् भनेर नोकट गएँ।
हजुर।
2 वर्ष पुलिसमा जाहिर पनि
जागिर पनि खानुभएको थियो।
खाएँ। त्यो 2 वर्ष यो कुइना छाला नि फालेँ, घोडा पनि फुकालेँ, विभिन्न ताल गर्दै जाँदा प्रभु मेरो त खेती बाँझो बस्यो। अब 3टा छोरा जाहिरे, अब कृष्णप्रसाद नि मिलिटरीमा जाहिरे, वासुदेव पनि आर्मीमा जाहिरे, शिवनाथ पनि मेरो छोरो शिवनाथ भन्ने ऊ पनि जाहिरे होइन।
हजुर।
यी सबै जाहिरे भएर यो कमाएर म किन हुने नि। रामचन्द्र भन्ने थियो एउटा साइलो बाबु छोरो, हामी दुईवटाले त्यो त्यत्र सहायता धान्न सकिन्छ सकिँदैन, ल जेसी होस् भनेर फट्ट लाएर नोकटा गएर 2 वर्ष यो जम्मै छाला फालेर हरे दुःख काटेर आनन्द 3 घन्टा उभिया भएर खान पाइन्थ्यो नि।
हजुर।
अहिले हरियनवटा यहाँ पर्थ्यो नि त हजुरको है।
हजुर।
बाउले मेरो खेती बाँझो बस्यो प्रभु भनेपछि नाम कटाएर
फेरि आउनुभयो।
फेरि आएँ र मेरो उपाय केही पनि भएन, पढ्न सकिएन, गोरु भइयो, संसार यस्तै रहेछ। गर्दा गर्दै हुँदा हुँदै अब के गर्ने, अब केही नि केही। अब उनीहरू जाहिर खाइहाले, छोराहरूले पिन्जिन पकाए। अहिले साइलो बाबु छोरो कृष्णप्रसाद पनि अहिले पिन्सिनवाला, अब मौन झिक छ वासुदेव भाइ ऊ पनि पिन्सिनवाला। अब मेरो छोरो नि अहिले 17 वर्ष भयो पिन्सिन भएर आनन्दसित घरमा पसल थापेर आए बाबु गए सब गए नि त, बाल तिर्नु पर्दैन केही पर्दैन, आफ्नै घरमा आनन्दसित बसिन्छ छोरो पनि।
हजुर।
कान्छो छोरो आल भन्ज्याङको टिचर सालीमणि भन्ने, ए अहिले 6 वर्ष भयो पिन्सिन भयो उसको नि, राजनामा लगेर दिएको गाउँले दिएनन्।
हजुर।
सालीमणि महाविभागको स्कुल तपाईँ हिँडेपछि 4जना हिँड्छन्, अन्त यो ढलिगयो प्रभु अब 6वटा वर्ष बस्नुहोस् भनेर गाउँलेले हात जोडेर कहाँ छोरो पनि टिचर छ। नातिनी बुहारीहरू कान्छा बुहारीहरू दुईवटा पनि टिचर छन्, कान्छो नातिनी टिचर छ।
हजुर।
जेठो विश्व विश्व भन्ने दुबईको बिहा गरेर 4 वर्ष अहिले आयो, वैशाखमा आयो। अहिले हिजो अब फेरि जाने अरे, जाने भनिरहेछ। व्यवहार यस्तै छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा अब को छ, आफ्नो श्रीमती छ, अब छोरा बुहारी छन्, नातिनी बुहारी छ, नाति छ, सानो एउटा पलातिनी छ। ऐसा मसित नाचे हजुरले देख्नु पाए सकित पर्नुहुन्छ।
हजुर।
सारी लाएर सपक्क सारी यहाँ हालेर उठेर नि नाचे, बसेर नाचे, त्यसले हँसाएको छ अहिले हामीलाई, असाध्यै राम्रो। स्कुलमा हालिदिएछ त्यहाँतिर, अनिखेरि राम्रो छ। स्कुल जाने मान्छे झोला बोकेर हिँडिहाल्छ,
स्कुल जानु भनेपछि त्यस्तो
खुसी छ भने अब यस्तै छ, राम्रो छ मेरो सबै कुरा सम्पन्न, हजुरहरूको आशीर्वादले सबै कुरा छैन भन्ने कुरा मेरो केही पनि छैन, राम्रो छ।
अब
अब त छोडिहाल्यो नि,
खेतीपातीमै जीवन बित्यो भनेर भन्नुभएको छ तपाईँले।
अब छोडिहाल्यो। अब साउन खेत छ, बाँझै छ, अब 18 पनि बारी बाँझै छ।
सबै बाँझो राख्नु भएको छ?
भैरवकोटमा कसले गरिदिने? बिदुरमा घर, भैरवकोटको जग्गा टुप्चे, बाउडाँडा छेउमा खेत छ, यहाँबाट कसले जाने? कल्ला हो। अहिले वर्ष कान्छो छोराले कान्छाले यो दाइको भागहरू रोप्न माझा माझा ठुल्ठुला गरा भन्यो नि, तेरो हला गोरु छ, बिउ राख, दुई चार मोरी आए खान त दिनु पर्दैन हामीलाई भनेर कान्छो छोराले लगाइदिएछ गाउँको मान्छे लाएर।
हजुर।
अहिले रोप्या छ अरे, परी गुताउँछ अरे, केही पनि छैन। खस्याखुसु खसीखुसु पारेर हरियो हरियो भएको छ अरे भनेर भन्थ्यो कान्छो छोरो। भने व्यवहार यस्तै छ। बाँझे छ अरे, कता सरकार लाग्छ अरे, 3 लाख रुपियाँ जरिमाना अरे, बाँझो राख्न पाइँदैन भन्छन् अरे सरकारबाट भन्ने कुरा यस्तो आदेश छ भन्ने सबै हल्ला छ। हाम्रो मात्रै होइन, अधिराज्य छ बाँझो। सरकार लागेको भने ला हो त, कसले गरेर गर्ने त्यहाँ नजिक होइन, जाने मान्छे छैन, आफू लङ्गडो सकिँदैन, यसो घुम्ने फिर्ने खाने त्यति हो।
अनि तपाईँ विदुरमा आएर बस्नु भएको चाहिँ कति भयो नि?
6 वर्ष भयो लायो।
6 वर्षभन्दा अघि चाहिँ गाउँमै बस्नुहुन्थ्यो,
म उही गाउँमै थिएँ।
खेतीपाती गरेर बस्नुहुन्थ्यो त्यो बेला?
होइन होइन, म त छोराहरूलाई पास गरेर दिएँ। अहिले 18 वर्ष भयो, 19 वर्ष भयो, छोराहरूलाई दुई भाग लाएर पास गरेर भरो खाएर बसिरहेको छु।
हजुर।
आनन्द छ मलाई, ढुक्क छ, केही छैन, पिर छैन।
अनि बुवाले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको नि? खेतीपाती ठुलो भएपछि छिट्टै बिहे गर्नुपर्छ भन्ने भयो होला नि।
अरे हाम्रो जमाना, म 9 वर्ष लागेको थिएँ अरे बिहा गर्दा। बुढी म जेठको, बुढी साउनको, एउटै सालको हो। यसरी छ, फुरौली छ बुढी। सानोमा बिहा गरे, 9 वर्ष अवस्था, केही थाहै छैन। खेल्थ्यौँ अरे, यता उता खसी हुन्थे, गोठालो जा भन्थे, चिउरा हालिदिन्थे, खाँदै खसी घोडा चढेर जान्थ्यौँ हामी।
हजुर।
17-18वटा बाख्रा हुन्थे, 4-5वटा खसी हुन्थे। रमाइलो नि केटीकेटीको अवस्था त्यस्तो पनि आयो। अहिले यो अवस्था भयो। अहिले जतिको बुद्धि भए भए त्यो साउदेखि के गर्थ्यो र, कि डाँडो काटेर हिँड्थे, को भन्दा को कम छ र भनेर रूप पनि थियो, बल पनि थियो। त्यो अवस्थामा जानिनँ, हल्लारे बुद्धि भयो। अब अहिले मरेवाला बुद्धि आएर के गर्ने सर, यस्तै रहेछ संसार झुट्टा है, संसार व्यवहार छैन नि भने यस्तै यस्तै छ, राम्रो छ मलाई। जे भए नि अब नाति छोराले पालेका छन्, मसित खाइरहेछु बसिरहेछु। कहीँ जानु पऱ्यो भने 4जना 5जना ए ऊ त्यहाँ पैसा बाउलाई दिनु है भनेर हिँड्छ, बुवाले दिन्छे कहिलेकाहीँ। सधैँ त कहाँ कहाँ हुनु, माटा मात्रै सकिन्छ।
हजुर।
कहिलेकाहीँ बाउले सकियो होला, बाउलाई यसो दिनु है पकेट खर्च भन्छ नातिले, अब बुवाले दिन्छे, नातिनी बुवाले। म यस्तै व्यवहारमा चलिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु, हाई अवस्था छ मलाई।
9 वर्षको उमेरमै तपाईँले बिहे गर्नुभयो। बिहे चाहिँ कसरी गर्नुभएको? बाजा बजाएरै गर्नुभयो होला नि?
मै बाजा बजार कति 10 रुपियाँ अरे, 18जना दमेरालाई 10 रुपियाँ बाजा बजाएर मनोरञ्जनसित भित्रिया अरे।
हजुर।
कसले थाहा पाउनु त्यो एउटा लामो कनाल भन्छ नि, के भन्छ त्यो नर्सिया भो भो पारे चाहिँ याद छ है, हल्ला अरे के थाहा र भने 10 रुपियाँ लिए अरे दमाईलाई, खुसी भएर दिए अरे बाले।
हजुर।
अब अहिले कहाँको 60,000, कहाँको अन्त 10 रुपियाँ भने व्यवहार यस्तै छ, राम्रो छ मेरो।
अनि बिहे गर्दा चाहिँ कस्तो कस्तो कपडाहरू लगाउनु भएको थियो? ऊ बेला त यस्तो थिएन होला।
कोराको कहाँ पाउनु यस्तो, कहाँ पाउनु र? कोराको दौरा सुरुवाल जमाना त्यस्तै परी हुन्थ्यो ऊ बेला, अहिले पो छैन त। परी हुन्थ्यो, यहाँ लादा भुटेरो फुलहरू लादाहरू झुन्ना हुन्थ्यो, यहाँ चाडा बनाएर त्यसरी लान्थे भने अब व्यवहार गर्दै जाँदा यस्तै रहेछ सर, के गर्ने।
अनि सम्झिनुहुन्छ तपाईँले त्यो बेलाको त्यो दिन?
कहाँ सम्झनु, एउटा भौँ भौँ पारे चाहिँ एउटा त्यति याद छ, अर्को याद छैन, कहाँ थाहा हुनु। 9 वर्षपछि खेलेर खाने अवस्थाको साउको छोरो भनेर प्याट्ट दिइहाल्यो साउले पनि। र दिया फुरौली छ बुढी, जे भए नि 8-10 वटा त बच्चा भए, राम्रो छ। 3टा मरे छोरी, 6वटी छोरी छन्, मेरो चौचौकी छ, 6वटा छोरीको नाति छन्, नातिनी छन्, पढिरहेछन्, गरिरहेछन्, खाइरहेछन्, राम्रो छ मेरो व्यवसाय। 6वटी छोरी छँदैछन्, 3टा छोरी मरे। अब अहिले 2 भाइ छोरा, अहिले छोराहरूले काशी गया लए, वैशाखमा जेठ लासी छोराहरूले लए, पुर्याएर ल्याए, हामीलाई राम्रोसित सफल छ, राम्रो छ, हामी खाइरहेछौँ, हिँडिरहेछौँ, राम्रो छ।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
कार्यक्रममा लिएको विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले साबिकको तुप्से गाविसमा जन्मनुभई हाल बिदुर नगरपालिका वडा नम्बर 4 बिदुरमा बस्दै आइरहनुभएका मेघनाथ आचार्यसँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। अब म ढिला नगरिकन उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। विश्राम अगाडि तपाईँले धेरै कुराहरू हामीलाई जानकारी गराइसक्नु भएको छ, तपाईँका आफ्ना कुराहरू भनिसक्नु भएको छ। अब नि म तपाईँसँग कुराकानी गर्न चाहन्छु। अनि बिहे गर्दाखेरि तपाईँले भनिसक्नु भएको छ 9 वर्षको उमेरमा खासै त्यति धेरै याद छैन भनेर भन्नुभयो। बिहे गर्ने चलन अहिले र पहिलेमा कस्तो परिवर्तन पाउनु भएको छ तपाईँले?
अहिले राम्रो छ, अहिलेको व्यवसाय राम्रो छ। उ बेला त्यो अहिले मर्जी भयो नि हजुरको। अब त्यो हिजो ल्याएर दुलै भित्रिया छ, बाख्राकोटा ल जा भनेर 17-18वटा बाख्रा 4-5वटा खसी फोएर पठाए, चिउरा हालिदिएर खाँदै खाँदै गयौँ होइन। अब भात खाने बेला हामी बोलाउँछौँ, ल जा खेदे होइन त, हल्लारे पाना भन्यो।
हजुर, खेल्नुहुन्थ्यो गएर।
अब त्यो बाख्रा हेऱ्यो वनतिर, अब त्यो केही घाँस भए झारिदियो, एउटा लामो सिमलीको लौरो काटिन्थ्यो र त्यो ठुलो बोटमा झपक्क बाख्रा खाने ठाउँमा गएर झारिदियो पात, मजासित बाख्रा खान्छन्, टन्न हुन्छन्। अब लाने भन्यो लिएर आयो, अनि भात खायो, अनि बस्यो। अनिखेरि बेलुका आधा दिन भएपछि फेरि फोएर गयो। अनि यस्तै गरेर दिन काटेर आइयो।
अनि अहिले चाहिँ बिहे गर्ने कसरी बिहे गरिन्छ तपाईँलाई थाहा छ नि है?
अहिले त अब मैले नाम गरेर हलो गऱ्यो गऱ्यो, अनिखेरि ल ऊ पनि आयो ऊ पनि आयो होइन, 10-8 जना जम्मा भयो।
हजुर
हजुरको कस्तो आनन्दसित गयो, हामी यता गयौँ अहिले भने गयो बस। अब यहाँ भित्र पठायो, हामी बाहिर बसेर गफ गरिरह्यो, बोल्या सुन्या होइन त। हजुरलाई दियो, मलाई दियो, सकियो होइन त बस।
हजुर।
आफ्नो आफ्नो त छँदैछ भित्र त भने अब त्यहाँ ल्याएर यसो हेर्दाखेरि ठिक भयो ल, मन्जुरी भएछ ल, अब गर्ने हो गर्ने, सकियो। र अब त्यहाँ कसरी गर्ने भन्ने कुरा त्यतिखेर दौताखाना जाने हो कि केही लसर उठाउने हो कि त्यो आफ्ना आफ्ना उसमा ध्यानमा लाएर गरिरहेछन्। राम्रो छ अहिलेको चलन, असाध्यै राम्रो।
अनि तपाईँ मोबाइल नै बोक्नुहुन्छ?
हजुर
मोबाइलमा कुराकानी गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दिनँ म। हजुरले उठाउनु भयो भने हलो गर्छु, कुरा गर्छु, नत्र छैन बुझ्न, आज ल्या पनि छैन, घरमा छोडेँ सिरानी।
कति भयो तपाईँले मोबाइलमा कुराकानी गर्न थाल्नु भएको चाहिँ?
2 वर्ष भयो।
2 वर्षभन्दा अगाडि चाहिँ कुरा गर्नुहुन्न थियो?
थाहै थिएन, लिएर हिँड्ने चलनै थिएन। अब यही नातिलाई पढाइयो, हुर्काइयो, बढाइयो है, यही नातिले एउटा किनेर गर्थ्यो।
हजुर।
छोरो मिलिटरी उसै छोरोसित हुन्थ्यो, नत्र त यही नातिले उसैले कमाएर उसैले मोबाइल किनेर उसैले अहिले आनन्द छ नि त, छैन त, कति रमाइलो छ। तपाईँहरूको आशीर्वादले राम्रो छ, भरिपूर्ण छ, मेरो असाध्यै राम्रो छ, छैन भन्ने कुरा केही छैन।
अहिले पनि तपाईँ हिँडेर विदुर त्रिशुली यताउति गर्छु भनेर भन्नुभएको छ, पहिला पनि हिँडेर ओहोरदोहोर गर्नुहुन्थ्यो?
अरे हिजो दुःख त कस्तो, अब भरिकोटको बस्ती छ, त्रिशुली बजार आउनु पऱ्यो होइन, नुन सकिन्छ, तेल सकिन्छ, त्रिशुली बजारबाट बोकेर लाने। अहिले पो गाडी भए त गए, कत्रो दुःख थियो। यो छाला जान्थे, यो त तालु जम्मै भतभत पोल्थ्यो, नुन एक बोरा लान्थेँ म, बलियो लान्थेँ, एक बोरा नुन बोकेर जान्थेँ, भरिकोटो बाटो टुइँ टुइँ हिँडेर जान्थेँ, बल्ल पुग्यो।
हजुर, एकैचोटि लानुहुन्थ्यो?
बिहान जुर्को उठेर झऱ्यो। अहिले जस्तो चिया खाने चलन थिएन, एक कप चिया मात्रै खान पायो भने त्यो नुन त आसानी पुग्थ्यो नि सहिलोसित। 15 ठाउँ बिसाएर खुइ खुइ गरेर त्यो उकालो जानुपर्छ। अहिले त जे भयो नि मटर हालिदियो, बस दैला पुगेर झार्यो। यति हुँदैन मान्छेलाई सुख छैन।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँसँग कुराकानी गर्दा गर्दै अब चाहिँ हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने पनि हुन्छ। अन्तिममा के भन्नुहुन्छ?
राम्रो छ, मलाई सुख छ, मलाई सन्तोष छ, सबै कुराबाट सन्तोष छ। मलाई दुःख भन्ने कुरा केही छैन। मलाई आफ्नै ज्यानकोले पिर भए मात्रै हो, अरू त केही छैन। मलाई आनन्द हाइसौ छ, खाना खाँदो छैन, लाउनु खाँदो छैन, आनन्द हाइसौ छ मलाई।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रम पुराना पुस्ताको अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले साबिकको तुप्चे गाविसमा जन्मनुभई हाल विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आइरहनुभएका मेघनाथ आचार्यसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता यस्तै अग्रज व्यक्तिसँग गरिएको कुराकानी लिएर तपाईँ सामु हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम पुराना पुस्ताबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।